हेलो, नमस्ते। देशभरिका 15 वटा भन्दा बेसी टेलिभिजनबाट प्रसारण हुने मिसन इन्टरटेनमेन्टको फन टकमा यहाँलाई स्वागत छ। उहाँको परिचय चाहिँ तपाईँहरूलाई यस प्रकार देखाउँदैछु। हेलो।
हेलो।
स्वागत छ। ओ my God, कस्तो झट्का लाग्यो।
हो, साँच्ची?
स्वागत छ हिमालजी फन टकमा।
Thank you Harshika.
So हिमालजी, आजकल एकदमै बिजी देखिरहेको छु होइन हामी त। अब चाहिँ फेसबुकमा एकदमै तपाईँको मान्छे एकदमै बिजी लाइफ देखिरहेको हुन्छु होइन। How's your life? एकदमै लङ टाइमदेखि चाहिँ यहाँ आइराख्नु भएको छैन। हाम्रो चाहिँ फन टकको दर्शकले चाहिँ तपाईँलाई नेपालमा तपाईँ हुन्न पनि थियो होला होइन, मतलब त एकदमै बाहिरको चाहिँ फोटोहरू पोस्ट गरिराख्नुहुन्छ।
हजुर, म यो 2 महिना जस्तो चाहिँ म बाहिर थिएँ।
हजुर, कहाँ हुनुहुन्थ्यो?
युएस र उता युके थिएँ म।
ओके।
युरोपमा थिएँ। अनि प्रोग्रामको सिलसिलामा जस्ट 2 दिन मात्रै भयो यहाँ नेपाल आएको।
अच्छा।
अब चाहिँ केही मेरा गीत पेन्डिङ थिए, ती गीतको रेकर्डिङहरू सिद्ध्याउनु छ, भिडियोहरू बनाउनु छ, त्यसलाई रिलिज गर्नु छ। र अब दसैँ तिहारको प्रोग्रामहरूमा फेरि म बाहिर जाने कुरा भइरहेछ।
तपाईँ एकदमै लकी हुनुहुन्छ। मलाई चाहिँ तपाईँ एकदमै लकी लाग्छ, किन भन्दाखेरि तपाईँले गरेका हरेक चाहिँ सङहरू चाहिँ छोटो एकदम मिठो कि एकदमै मान्छेले त धेरै गाउनुपर्छ भन्ने चाहिँ छैन कि, त्यो तपाईँबाट चाहिँ मैले चाहिँ पाएको छु कि। अब तपाईँको एउटा सङ थियो नि, न मैले रोजेँ न उनले रोजे, म यस्तो मतलब त्यो गाना एकदमै हार्ट टचिङ छ नि, एकदम त्यो सङ एकदमै राम्रो लाग्छ मलाई।
राम्रो कुरा।
त्यो स्टार्टिङमै चाहिँ मलाई त्यो एकचोटि गाना सुन्न मन लाग्यो।
सबैजनालाई फन टक हेरेर बसिरहनुहुने। यसको लिरिक्स मानस केसीले लेख्नु भएको छ, मेरो आफ्नै सङ्गीतमा, एल्बम रिलेसनबाट निकै नै चर्चामा रहेको गीत।
हजुर।
थोरै सुन्न चाहन्छु। न मैले लेखेँ, न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको मायादेखि।
रुन मन लाग्यो। प्लिज।
आफ्नै छाया आज पराई हुँदा हिँड्छु आफै पीडा बोकी।
घरमा त आँखामा आँसु नै आयो त्यो हिमालजीको सङ छ नि, मतलब कस्तो फिल भयो भने मलाई चाहिँ आफ्नै चाहिँ चिज म कसैलाई याद गरेँ कि मतलब त्यो एकदमै लाइक फिलमा गाउनुमा हुन त कार्यक्रम फन टक अलिकति अब एकदम भावुक गाना छ तपाईँको त्यो चाहिँ जुन भोइस छ नि त्यो चाहिँ रियलमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
रमाइलो छ हवस्, thank you.
My goodness, एकदमै राम्रो होइन। म चाहिँ अब आज चाहिँ फन टक हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहन्छु भने जति राम्रो हुनुहुन्छ नि त्यति राम्रो चाहिँ उहाँको एउटा आवाज, ओ my God, सुनेर चाहिँ एकदमै।
मैले के खुवाउनु पर्यो?
मैले प्लिज के खुवाउनु पर्यो? तारिफ गर्न पाइन्छ, म ब्ल्याक टी पिउँदिनँ। एकदमै राम्रो लाग्यो र गड ब्लेस you तपाईँलाई चाहिँ, तपाईँको त्यो आवाज, त्यो तपाईँको त्यो एउटा चाम, एउटा ट्यालेन्टलाई चाहिँ भगवान् नाटेश्वरले यसरी नै चाहिँ तपाईँको लाइफ टाइम यसरी नै साथ दिनुहोस् होइन। कहिले पनि तपाईँको चाहिँ यो लाइफमा कसैको नजर नलागोस् होइन, म विस गर्छु। किनभने एकदम इम्प्रेस भयो यो तपाईँको जुन आवाज छ नि, एकदम आम दिवाना होइन।
धेरै धेरै धन्यवाद, thank you so much, धेरै धेरै
अहिले केमा बिजी हुनुहुन्छ तपाईँ?
रिसेन्टली म त्यही कन्सर्ट प्रोग्रामहरू चाहिँ सकेर आएँ होइन। अहिले मेरो नयाँ गीतहरू आउँदैछ, लगभग 6-7 वटा गीतहरू चाहिँ रिलिज गर्ने सोचमा छु। अब यो ग्याप ग्याप गरेर, तर कस्तो भने पेन्डिङ थियो मेरो गीतहरू म बाहिर टुरमा जाँदाखेरि। अनि रिसेन्टली अब दुईवटा म्युजिक भिडियो चाहिँ म रिलिज गर्दैछु। अनि त्यसपछि ग्याप गर्दै रिलिज गर्ने सोचमा छु। र अब अहिले त त्यही हो, अब दसैँ तिहार लागिरहेछ, यो कन्सर्ट प्रोग्राम देशभित्रै पनि देश बाहिर पनि कुराहरू आइरहेछ। अब त्यसको लागि तयारीमा हुन्छु म।
अहिलेको चाहिँ सङ कस्तो खालको मतलब?
अब अस्ति भर्खरै मैले रिलिज गरेको सङ थियो, तिम्रो चोलीको तुनामा मलाई बाँधिराख न।
एक लाइन गाउनुहुन्छ? त्यो चाहिँ अलिकति डिफ्रेन्ट किसिमको लाग्यो।
हजुर, अलिक फास्ट टाइपको छ होइन। यसको भिडियो पनि धेरै रुचाइदिनु भएको थियो, प्रियङ्काजी र मैले एक्ट गरेको थिएँ। थोरै म गीत गाएर सुनाउन चाहन्छु। तिम्रो चोलीको तुनामा हो मलाई बाँधिराख न, तिम्रो मनको कुनामा मलाई लुकाइराखन, कतै टाढा धेरै टाढा, कतै टाढा धेरै टाढा नजाइदेऊ तिमी, तिम्रो पाउजूको छमछमले मलाई बोलाइराखन, तिम्रो पाउजूको छमछमले मलाई बोलाइराखन, तिम्रो चोलीको तुनामा मलाई बाँधिराखन।
स्पेसली फन्ट दिएर बस्नुभयो दर्शक महानुभावहरू, जसको चोलीको तुना चाहिँ खुल्ला छ प्लिज हाम्रो हिमाल सागरलाई चाहिँ बाँधेर राख्नुहोस् होइन, भ्याकेन्सी खाली छ होला होइन।
बाँधेर
र यत्रो दुई चार गाना मैले सुने, एकदमै राम्रो लाग्यो होइन। यति धेरै चाहिँ मैले चाहिँ सिङ्गरसँग चाहिँ हाम्रो कुराकानीको हिस्सा छैन, you are the first person in my life जसको चाहिँ आवाजै यति धेरै इम्प्रेस पार्ने खालको लाग्यो मलाई चाहिँ।
Thank you. धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, कस्तो भने मलाई हृदयदेखि मन पराइदिन्छ, मेरो गीतलाई मन पराइदिनुहुन्छ, गीतहरूलाई मन पराइदिनुहुन्छ।
हृदयदेखि मन पराउनुहुन्छ। ओके
स्पेसली अब म मान्छेलाई मन पराउनुहुन्छ मन पराउनु त मलाई थाहा छैन, तर कस्तो भने हिमाल सागरको गीत अलिकति डिफ्रेन्ट प्याटर्नको हुन्छ र एक किसिमको एउटा छुट्टै फ्लेभर छ उहाँको र राम्रो लाग्छ भनेर धेरै मलाई चाहिँ नि अब हुन्छ नि कमेन्ट पनि आइरहेको हुन्छ।
ओके, हजुर,
भन्नुको मतलब कस्तो भने धेरैले मलाई चाहिँ नि त्यो हुन्छ नि एउटा चाहिँ नि राम्रो एउटा कमेन्ट गर्नुहुन्छ, यसकारण चाहिँ नि राम्रै छ कि जस्तो लाग्छ।
अनि डेफिनेटली पनि राम्रो छैन।
हजुर।
यस्तो चिज छ जहाँ तपाईँ यति धेरै कन्सर्टहरू गर्नुभयो, त्यति प्रोग्रामहरू गर्नुभयो होइन, कुनै केटीले चाहिँ एकदम तपाईँप्रति एकदमै क्रेजी भएर I love you Himal, like मलाई यहाँ अटोग्राफ चाहियो होइन, मतलब लाइक एकदमै क्रेजी हुन्छ नि, जसले चाहिँ मतलब त्यस्तो खालको
त्यस्तो घटनाहरू धेरै घटेको छ, किन भन्दाखेरि मैले धेरै नै घटेको हुन्छ त्यो 13-14 वर्षको यो अन्तरालमा आज म 14 वर्ष भयो।
धेरै पो यस्तो गर्नु भएन नि त, हिमालजीलाई कन्फ्युज बनाइदिने घटनाले। हजुर
एउटा घटना थियो मेरो यो दरमागमा, यो आजभन्दा 4 वर्ष अगाडिको कुरा होला, नयाँ वर्षको एउटा प्रोग्राम थियो, एउटा रेस्टुरेन्टको उद्घाटन पनि थियो, प्लस त्यहाँ चाहिँ मलाई इन्भाइट पनि गर्नुभएको थियो उहाँले। अनि प्लस त्यहाँ म गाइरहेको थिएँ, गाइराख्दाखेरि बेलुकाको प्रोग्राम थियो, मेरो मनमा आगो लाउनेको, यो गीत 66 सालमा धेरै हिट थियो, मैले अवार्ड पनि पाएको थिएँ नेसनल अवार्ड।
हजुर,
र अनि यो गीत गाइरहेको थिएँ, गाइसकेर सेकेन्ड अन्तरा गाउने बेलामा चाहिँ नि एकदम आँखा चिम्लेर फिल्डमा गाइरहेको थिएँ, सबैले सुनिराख्नु भएको थियो, लाइटिङहरू थियो, टी आकारको स्टेज थियो, एकदमै धेरै क्राउड पनि थियो। तर त्यो बिचमा
धन्न एल आकारको चाहिँ स्टेज भएन त ल परेको।
त्यही भने त अनि गाइरहेको बेलामा एकजना स्कर्ट लगाएको लेडिज हेलमेट लगाइराख्नु भएको थियो, म देखिरहेको थिएँ, देख्न त एकदम गाउँदा गाउँदै छट्ट देखेको थिएँ, तर त्यो कोही अडियन्स नै होला प्रोग्राम हेर्न आउनुभएको भन्ने लागेको थियो मलाई।
हजुर,
तर हेलमेट चट्ट खोलेर स्टेजमै आएर उहाँले मलाई हग गरेर किस गरे गरे गर्नुभयो कि होइन। अनि त्यसपछि भनेको तपाईँको मैले मेरो ट्र्याक छुटिसक्यो उता गाउनु पर्ने
के भनेपछि यस्तो फिलिङ्समा आएको छ, पक्कै पनि हिमालजीको ट्र्याक छुट्छ होइन, यो त डेफिनेटली पनि गाडी यस्तो रफ्तारमा गइरहेछ, अनि किस गरेपछि मान्छे त त्यो गाना गाना याद हुन्छ, फिलिङ्समा त जो पनि आउँछ उसले पनि यति गुड लुकिङ हुनुहुन्छ, अनि स्कर्ट लगाएको चाहिँ केटीले चाहिँ एकदमै फिलमा चाहिँ एकदम किस गरेको त डेफिनेटली पनि हिमालजीको चाहिँ त्यो ट्र्याक छुट्छ होला।
होइन, त्यति साह्रो पनि होइन, तर कस्तो भन्दाखेरि त्यो घटना चाहिँ म सम्झिन्छु होइन।
यदि कुरामा ओके, एकदम रमाइलो लाग्यो है किस गर्दा,
कस्तो भने म अलिक छक्क परेँ क्या, कस्तो त्यो मैले सोचेकै थिइनँ नि त, त्यस्तो फिल मलाई होइन, मलाई त्यस्तो
अलिकति अलिकति एकदम एकदमै एकदमै नटी फिल भयो त्यो मान्छे भएर त भएको होइन नि, तर राति सपनामा देख्नु होला।
होइन, मलाई त्यस्तो फिल भएन। किन म नर्भस चाहिँ भएँ, किन नर्भस चाहिँ किन भयो भन्दाखेरि मेरो यता ट्र्याक छुटिरहेको थियो, मैले त्यो कहीँ सोचेको थिइनँ नि त, म त गाइरहेको थिएँ, मेरो आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहेको थिएँ, तर त्यस्तो
ए अरे हजुर, किस चाहिँ कता खायो? अब हाम्रो यो कति फ्यानहरू हेरिराख्नु पर्दा हुन्छ नि किस, अब एउटा किस धन्न गालामा किस खानु भएछ है, गालामा किस खाँदा हिमालजीको ट्र्याक छुट्यो, धन्न लिप्समा किस गरेको हिमालजीको के छुट्थ्यो होला क्या फन्छ।
हजुर उहाँले मलाई गालामै किस गर्नुभएको थियो होइन, गालामै किस गर्नुभएको थियो। बाप के हुन्थ्यो होला
सो अनि किस त्यसपछि के भयो अलिकति मलाई एकदमै जान्न मन लाग्यो।
त्यसपछि। अनि ट्र्याक छुट्यो, त्यसपछि मैले गाइनँ गीत। त्यसपछि त्यहाँ सेक्युरिटी गार्डहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ उहाँ केटीलाई चाहिँ त्यो लेडिजलाई चाहिँ फलो गर्नुभयो, तर उहाँले स्कुटर स्टार्ट गरेर त्यो दरमाको त्यो शालिग छ महेन्द्रको, त्यहाँसम्म उहाँहरूले फलो गर्नुभयो, तर उहाँलाई नभेटिसकेपछि अनि उहाँहरू फर्केर आउनुभयो, हिमाल चाहिँ सरी यस्तै भइहाल्यो, हाम्रो अलिकति विक पनि भयो, अब हामीलाई थाहा पनि थिएन तपाईँलाई त्यसरी स्टेजमा गएर त्यसरी डिस्टर्ब गर्नुहुन्छ उहाँले भन्ने, ठिकै छ, यसलाई चाहिँ अब एउटा चाहिँ फ्यान एकदमै क्रेजी फ्यान त्यसै हिसाबले लिनुहोस् भन्नु उहाँले, मैले पनि त्यसलाई एक्सेप्ट गरेँ। त्यसपछि चाहिँ नि अब उहाँ को हुनुहुन्थ्यो को थियो पनि थाहा छैन फेरि अहिलेसम्म,
ओके, अनुहार देख्नु भएन अनि मतलब फिलिङमा मात्रै जानुभयो तपाईँ?
देखिनँ मैले अनुहार देखिनँ। अहिले म त गाउँदै थिएँ, झ्याप्प समातेर खानुभयो, उहाँ त्यसपछि गइहाल्नु भयो नि त उहाँ त।
ओके, ए धेरै छ, अरू पनि छ।
धेरै छ त्यस्तो क्षण, त्यो क्षणमध्येमा एउटा स्मृति हो। हजुर हजुर।
तपाईँको बचपनमा जाउँ अलिकति होइन, हामी कहाँ बस्दै बस्दै हजुरको कहाँ छ?
मेरो एक्चुअली घर चाहिँ नि झापा हो, झापाको बनियानी भन्ने ठाउँमा।
झापाली। झापाली, my God, जसले चाहिँ झापाली भन्ने बित्तिकै एकचोटि चाहिँ चिरिङ्ग हुन्छ कि एकदमै ट्यालेन्टेड हुनुहुन्छ क्या।
हो।
म चाहिँ त्यसरी बुझ्छु होइन।
है, ए मलाई अर्कै सोचेको फेरि।
होइन होइन, एकदम त्यो तपाईँको झापाली भनेको चाहिँ यति ट्यालेन्टेड हुनुहुन्छ नि होइन, उहाँको चाहिँ मतलब कार्यक्षमताको चाहिँ कदर म गर्छु कि होइन। म चाहिँ झापालीलाई चाहिँ नेगेटिभ कहिले पनि भन्दैन क्या, किनभने त्यो उहाँको ट्यालेन्टलाई चाहिँ मान्छेले चाहिँ कुरा काट्यो हो क्या।
Thank you.
तपाईँसँग केही कुरा छ र तपाईँको कुरा काट्यो नि।
सायद हुनसक्छ।
झापा बसाइ चाहिँ?
बसाइ मेरो काठमाडौँ हो, काठमाडौँ नै हो।
बसाइ पुरै प्रपरली काठमाडौँमा हुनुहुन्छ। काठमाडौँ कहाँ बस्नुहुन्छ?
मै प्लस ती प्लस देवी, मैती देवी।
ए म यस्तो कोड वर्ड्स अलिकति बुझ्दिनँ, यो कोड वर्ड चाहिँ अलिकति फरक होला, यो कोड वर्ड चाहिँ अलिकति केटाहरूलाई हो नि अलिक आइपुग्दैन क्या, केटीहरूलाई त्यस्तो यस्तो भन्नु भने त फेरि आइपुग्दैन होइन।
मैती देवी। अलिक आउँदैन है।
सो हिमाल सागरजीको जति फ्यान हुनुहुन्छ उहाँलाई चाहिँ उहाँ गएर भेट्नुहोस् होइन, उहाँले आफै भन्नुहुन्छ, फेरि एकचोटि भन्नुहोस् न प्लिज प्लिज।
मैती देवी मन्दिर।
मन्दिर जो जो चाहिँ अनम्यारिड हुनुहुन्छ सिधै लाइन हाल्नुहुन्छ मैदेवी मन्दिरमा गएर, केटीहरूको लागि पुरै भ्याकेन्सी खाली छ होइन।
मन्दिरमा आएर चिया खुवाउँ।
अनि बचपनमा कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो? सबैलाई हामी यो प्रश्न सोध्ने गर्छौँ होइन।
बचपनमा चाहिँ नि मैले जाने अनुसार चाहिँ नि अब अलिकति एक्लै बस्न रुचाउने होइन, धेरै साथीभाइहरू बनाउन मन नपराउने।
अहिले मात्र साथीसँग रुचाउने हो
अहिले पनि खासै म धेरै साथीभाइहरू बनाउन रुचाउँदै रुचाउँदिनँ। मेरो कस्तो खालको हेबिट छ भने नि म अलिक एक्लो टाइपको रुचाउने मान्छे हो। म खासै धेरै ग्यादरिङ, त्यो धेरै साथीभाइ हो होला त्यो हुन्छ नि, त्यो टाइपको मलाई खासै मन पर्दैन।
किन?
खोइ किन किन मेरो त्यो स्वभाव होला सायद। म लिमिट साथीहरू बनाउँछु, तर त्यो लिमिटमा त्यो 5जना साथी बनायो भने त्यो 5जना साथीहरूले 1000जनाको काम गरोस् कि।
ओके ओके फाइन। हिमाल सागरलाई चाहिँ के कुरामा चाहिँ रुचि छ त एकचोटि दर्शकलाई भन्नु पर्यो, अहिले भन्नुहोस् त।
रुचि मलाई धेरै चिजमा रुचि छ होइन।
केमा?
अब
किस गर्न कि, हक गर्न कि, लभ गर्न कि, लाइक काम गर्न कि होइन?
हे भगवान्,
अब रुचि भनेपछि धेरै कुरा आउँछ नि त होइन।
अब रुचि भन्नाले अब तपाईँले केमा रुचि भन्ने कुरा हुन्छ होइन।
कतिको रोमान्टिक हुनुहुन्छ हिमालजी तपाईँ?
अब म एकदम खास त म एकदम अलिकति स्याड नै हुन्छु, म त्यति हाँसेको मलाई थाहा छैन।
यसो हट लेडीलाई देखेर स्याड हुनुभयो भने त तपाईँ त म त अलिकति सोच्नै पर्ने हुन्छ हौ।
त्यो चाहिँ हो। म के भन्ने अब अहिले नभन्नु होला। अनि रोमान्टिक नै छु म, रोमान्टिकको बेलामा रोमान्टिक नै छु।
के रोमान्टिक हुनुहुन्छ?
किन त विशेष गरी म म्युजिक भिडियो खेल्दाखेरि म्युजिक भिडियोमा त्यो रोमान्टिक सिन आएन भने त्यो सिन छ भने त्यसलाई निर्वाह गर्छु। तर बाहिर म प्रायः म हुन्छ नि अब रोमान्टिक पनि कहिलेकाहीँ हुन्छ नि, अब स्याड पनि हुन्छ नि, अब त्यो टाइपको।
त अघि तपाईँले भन्नुभयो नि त्यो नाम जोड्यो क्या, तपाईँको नाम पनि हिमाल हरिशा भन्दाखेरि तपाईँको त्यो मलाई जहाँसम्म लाग्छ त्यो अलिकति नाममा कन्फ्युजन हुन्छ होला, फ्यामिलीले राखेको नाम तपाईँको पनि हिमाल होइन होला होइन।
हजुर हजुर,
के चाहिँ नाम राख्नु एकचोटि भनिदिनुहोस् न हाम्रो फन चलेर बस्नुको दर्शकलाई प्लिज।
अलिक रमाइलो छ क्या यो, मैले यहाँ फर्स्ट टाइम भन्दैछु होइन। कस्तो भने मेरो राशि चाहिँ कर्कट राशि थियो। आजभन्दा 4-5 वर्ष अगाडिसम्म म कर्कट राशि नै भनेर म मनाउँथेँ होइन। यसो पत्रिकामा यसो केही पात्रमा हेर्नु पऱ्यो भने यो वर्ष कर्कट राशि के रहेछ भनेर हेर्थेँ क्या।
दसैँमा नाच्दै कर्कट राशि बनाउनु थियो।
दसैँमा वर्षभरिको आउँथ्यो नि त पात्रमा होइन, ए राम्रो रहेछ यार, ठिकै रहेछ भन्ने हुन्थ्यो।
ओके,
तर अहिले चाहिँ मेरो राशि नै चेन्ज भयो क्या,
ए के रहेछ
सिंह।
ए के सिंह भनेपछि सिंह राशि भनेको एमबाट उठ्छ, टीबाट उठ्छ र एम
के हो? अनि मेरो किन त्यस्तो भएछ भन्दाखेरि मेरो न्वारानको नाम चाहिँ हिमाल होइन रहेछ क्या,
ए के चाहिँ रहेछ त?
यस्तै ट टबाट उठ्यो, टटा टुटी होइन, टबाट उठेको चाहिँ त्यति राम्रो नाम छैन मेरो।
ट टा टु टु टी टकेन्द्र सकेन्द्र होइन, टेकबहादुर सेकबहादुर। ए होइन, एक्चुली भन्यो न त्यो त्यस्तो नाम चाहिँ एकदमै मलाई एकदम इन्ट्रेस्ट लाग्छ सुन्नुलाई, के नाम?
मेरो न्वारानको नाम चाहिँ टेकलाल रहेछ होइन।
ए टेकलाल भनेपछि टेकेर चाहिँ एकदमै राम्रो नाम छ। आऊ पनि टेकलाल रे, टेकलालले टेकेपछि त खलास फेरि।
त्यही भनेर कस्तो हुन्थ्यो होला अहिले टेकलाल सागर भन्दा।
त्यही त
एनिवे, अनि त्यो थियो, त्यो त हो सही कुरा।
बुढेसकालमा राम्रो हुन्छ नि सागरजी, यो नाम चाहिँ बुढेसकालमा हुन्छ नि।
दुई चारवटा लट्ठी लिएर आउनु नि त तपाईँले।
प्लिज म त लिइहाल्छु टेकलाल।
अनि त्यसपछि मेरो बर्थडे पनि छ नि, बर्थडे पनि म 22 गते, कार्तिक 22 गते, के अरे 8 गते मनाउँथेँ।
तपाईँ कार्तिकमा जन्मिनु भएको
अब बाह्रको उहाँ पनि कार्तिकमै जन्मिया त हुने, के लाग्छ?
होइन? सब
संसारमा कस्तो कस्तो ठुल्ठुलो मान्छे कार्तिकमा जन्मेछ थाहा छ?
थाहा छ।
अनि यहाँ हेरौँ न अर्को मान्छेलाई पनि।
यो होइन, जन्मिनु पर्ने नै कार्तिकमा हो हाम्रो।
हो, त्यो चाहिँ सही कुरा हो।
जस्तो राम्रो मान्छे, जस्तो राम्रो चाहिँ आवाज, अनि के कुरा मतलब छोरी मान्छेको तारिफ चाहिँ गर्छ, तर म चाहिँ यहाँ छोरा मान्छेको तारिफ गरेँ किनभने समथिङ डिफरेन्ट होइन।
तपाईँको लागि भनेर अब त यति धेरै तारिफ गर्नुभयो, एउटा गीत तपाईँको लागि डेडिकेट गर्दैन हुन्छ।
अब त रातैभरि सुत्दिनँ म।
मेरो माया
अर्को फुल पनि रेडी छ है।
मरेपछि तिमी त धेरै दामी भइछौ,
यस्तो पनि हुन्छ? कहिले चाहिँ माया मारेर मैले दामी भएँ म।
धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइछौ, नामी भइछौ। Thank you.
नामी त हुनै पर्यो नि। यसरी छोडेर गएपछि बिच बाटोमा चाहिँ कोही केटाहरूले छोडेर गएपछि देखाउनु परेन, आफै भन्नुहोस् फन चकेर बस्नुको त।
पऱ्यो अहिलेको जमानामा हो नि।
मेरो बानी चाहिँ कस्तो छ भने एकचोटि छोडेर गइसकेपछि त्यो चिजलाई म फर्केर पनि हेर्दिनँ, स्पेसली यो लभको कुरामा चाहिँ होइन, यसरी धोका दिने हो।
एउटा कुरो थाहा छ, एउटा कुरो थाहा छ, छोडेर जाने मान्छे छ नि, छोडेर जाने मान्छेले कहिले पनि माया गर्दैन अरे क्या।
ए हजुर,
छोडेर नजाँदा भइहाल्यो नि अरे क्या।
ए अब हामीले बालकालको कुरा पनि गऱ्यौँ होइन। यो टाइममा जुन अब यो अब हिमाल सागर चाहिँ यति चर्चित हुनुहुन्छ होइन, हरेक मतलब तपाईँले चाहिँ अलिकति कम चिजलाई फोकस गर्नुहुन्छ, तर त्यो कम चिज एकदमै ब्लास्ट भइदिन्छ कि।
मैले एकदम राम्रो क्वेसन गर्नुभयो यहाँले। कस्तो भने वर्षको म दुईवटा या तिनवटा मात्रै गीत गाउँछु। म त्यो इँटा थपेर पुरा 100वटा गीत गाएँ भनेर कायापलट गरेँ भने म त्यो लाग्दिनँ, किनभने तर तिनवटा गाउँछु, तिनवटा नै एकदमै राम्रो उत्कृष्ट होस् भन्ने मैले त्यो सोचेर नि थोरै निकाल्छु, तर चट्ट चटनी जस्तो क्या त्यो तिनवटा नै दिल दिमागमा बस्न सफल हुन्छ क्या। यस अर्थमा पनि सायद राम्रो भएको हुनसक्छ। तर रेकर्डिङ त मैले धेरै गरिरहेको हुन्छु, कलेक्सन एल्बम मुभीको गीतहरू होइन, तर थोरै तर राम्रो होस् भन्ने मेरो चाहिँ मान्यता हो। त्यो अनुसार मैले चाहिँ नि वर्षको धेरै थोरै गीत निकाल्छु, तर राम्रो मानिराख्नु भएको छ दर्शक श्रोताहरूले।
हिमालजीलाई आज हामी छुट्टै प्रसङ्गमा लिएर जान्छौँ। तपाईँलाई गेममा कतिको इन्ट्रेस्ट छ?
गेममा मलाई इन्ट्रेस्ट छ।
छ? आज हामी फनचक मार्फत चाहिँ हामी चाहिँ एउटा गेम खेलाउँछौँ। यो बलमा चाहिँ नम्बर छ, एउटा चाहिँ निकाल्नुपर्ने हुनेछ। तपाईँले यहाँ जे लेखिएको हुन्छ। फनचकमा 4 नम्बरमा लेखिएको प्रश्न छ, तपाईँले नेपालको महानायक राजेश हमालजीको अभिनय गरेर देखाउनु पर्नेछ। अघि तपाईँलाई राजेश हमालजी उसले पनि होइन, तपाईँले एकदमै कुरा गर्नुभएको थियो, आज राजेश हमालको एक्टिङ गर्नुपर्ने भएको छ तपाईँले।
ठिक छ,
ठिक छ नि त? Are ready?
Ready.
फनचकमा हेरेर
ओके। हिमालजी आराम हुनुहुन्छ? आउनुहोस्, आज फुर्सद छ भने मधुले बनाएको चिया खानुलाई घरमा। यदि फुर्सद छैन भने ठिकै छ, लाजिमपाटको इलीमा आउनुहोस्। के छ अरू खबर? सब ठिकठाक? म्युजिकको राम्रो चलिरहेको छ तपाईँको, हिट भइरहेछ, व्यस्त हुनुहुन्छ। अस्ति भर्खर युएस पनि गएर आउनुभयो त। वेल डन, राम्रो छ। एउटा कुरो तपाईँको मलाई राम्रो लाग्छ, डेडिकेट भएर गाउनुहोस् तपाईँ, होइन? आउँदो दिनमा राम्रो गर्नु होला। तपाईँ र म त साथी छँदैछु। अल the best Himalji, है त।
डेफिनेटली पनि हामी फनचकमा चाहिँ हाम्रो राजेश हमालजीलाई पनि ल्याउने सोच राखेका छौँ, सायद उहाँको टाइम हुने आइदिनुहुन्छ होला होइन। हिमाल सागरसँग एकदमै रमाइलो कुराकानी भयो र आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। बिदा माग्नुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई?
यो सोलाई पनि धेरै धेरै प्रगतिको कामना गर्न चाहन्छु, हुन्छ नि, अझै धेरै एपिसोड पार गरोस् र धेरै राम्रो सफल होस्। र यहाँलाई स्पेसल thanks दिन चाहन्छु र युनिटलाई नि र क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Welcome. Oh, thank you sir.
सबैजनालाई धन्यवाद। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, मन पराइदिनु होला। हिमाल सागरलाई चाहिँ फेरि मन पराउन नछोड्नु होला है।
पक्कै पनि
र मेरो गीतहरू नयाँहरू आउँदैछ, यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। Thank you.
आजको यस कार्यक्रम फनचेकबाट म बिदा चाहन्छु। एकदमै रमाइलो आज कुराकानी भयो, मलाई थाहा छ, र तपाईँले पनि एकदमै रमाइलो कुरा, हाम्रो रमाइलो कुराकानी एकदमै मजा लिनुभयो भने एकदम सेक्सी हरिश बिदा चाहन्छु। नमस्ते।
Don't forget to subscribe.